नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, पुस 27 आयो कि हामी पृथ्वीनारायण शाहलाई सम्झिने गर्छौं र पृथ्वीनारायण शाहको जन्मदिनका रूपमा प्रत्येक वर्ष कोही उनको पक्षमा तर्क गर्छन् त कोही उनको विपक्षमा। विशेष गरी राष्ट्रियता र समावेशी संस्कारको सन्दर्भमा बडो संवेदनशील रूपमा चर्चा परिचर्चा हुने गर्छ पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाह 260 वर्ष अघि दिएका विभिन्न दिव्य उपदेश अहिले पनि नेपालको सन्दर्भमा ताजै रहेका छन्। आखिर पृथ्वीनारायण शाहलाई हामी कसरी बुझ्छौं र कसरी चिन्छौं? विशेष गरी राज्यको तर्फबाट विभिन्न राजनैतिक परिवर्तन हुँदा जसरी शाहवंशीय शासनको अन्त्य भएको थियो, त्यो अन्त्य सँगसँगै पृथ्वीनारायण शाहलाई पनि जसरी पृथ्वी जयन्ती मनाइन्थ्यो त्यो मनाउन छाडिएको छ। तर जतिसुकै आरोह अवरोह आए पनि नेपाल प्रज्ञा प्रतिष्ठानले भने लगातार रूपमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउँदै आएको छ। वास्तवमा पृथ्वी जयन्ती के हो, यसको महत्त्व के छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति प्राध्यापक गंगा प्रसाद उप्रेती। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठीक छ, एकदम राम्रो छ।
तयारी कस्तो छ?
तयारी अन्तिम अवस्थामा पुगेको छ। यो हाम्रो यहाँले तयारी भनेको 296 पृथ्वी जयन्ती र एकता दिवसको बारेमा भने जस्तो लाग्छ होइन। अब भोलि हाम्रो विशेष कार्यक्रम छन्, केही कार्यक्रमहरू पहिला हामीले गरिसक्यौँ, जस्तो बौद्धिक चर्चा चाहिँ हामीले गोष्ठीको रूपमा विभिन्न विद्वान ल्याएर अस्ति हामीले गरिसक्यौँ 24 गते। 25 गते हामीले त्यहाँ चाहिँ कला प्रदर्शनी र पुस्तक प्रदर्शनी सुरु गरेका छ, 15 दिनसम्म त्यो चल्छ। र विशेष गरी भोलिको कार्यक्रम महत्त्वपूर्ण छ। भोलिको कार्यक्रममा 10 बजी प्रज्ञा भवनमा उपस्थित भएर विभिन्न सुरक्षा निकायबाट प्राप्त गरेका ब्यान्ड बाजाका साथमा नागरिकहरूको एउटा प्रभात फेरी र्याली चल्छ र त्यो समसामयिक महत्त्वका पृथ्वीनारायण शाहका दिव्य उपदेशसँग सम्बन्धित भनाइहरू जो आज पनि सान्दर्भिक छन् तिनीहरूको नाराका साथमा हामी चाहिँ 11:20तिर त्यो र्याली चाहिँ पृथ्वीनारायण शाहको शालिग रहेको सिंहदरबारको पश्चिम ढोकाको आसपासमा पुग्छौँ र त्यति बेला सम्माननीय राष्ट्रपतिजी 11:30मा माल्यार्पणका निमित्त त्यहाँ आइपुग्नुहुनेछ र उहाँभन्दा अलिकति केही अगाडि सम्माननीय प्रधानमन्त्री र मन्त्रीजीहरू र अन्य विशिष्ट व्यक्तिहरू आउनुहुनेछ र त्यहाँ माल्यार्पण हामीको कार्यक्रम हामी सम्पन्न गर्छौँ। गरिसकेपछि त्यो र्याली फेरि एकाडेमीमा आउँछ र त्यहाँ हामी विसर्जन गर्छौँ। र दोस्रो महत्त्वपूर्ण काम चाहिँ हामीले के गरेका छौँ, 2 बजी राष्ट्रिय सभागृहमा नागरिक सभाको आयोजना गरेका छौँ, जसमा सम्माननीय प्रधानमन्त्री लगायत सबै पार्टीका प्रमुख अथवा प्रतिनिधिहरूले बोल्नेछन्, सबै भन्नाले राष्ट्रिय पार्टीका र त्यसदेखि बाहेक पनि राष्ट्रिय सभामा धेरै रहेका अरू केही पार्टीहरू छन्, त्यो पार्टीका नेताहरूले पनि बोल्नुहुनेछ। त्यो चाहिँ सभा चाहिँ चल्छ बेलुका 5, 5:30सम्म। त्यसरी नै हामी तयारी गर्दैछौँ।
तपाईँले यो भनिरहँदा सर, जस्तै मैले यहाँनिर एउटा प्रश्न सोध्न मन लाग्यो, अघि मैले सुरुमै भनेको थिएँ, राजनीतिक विभिन्न आरोह अवरोहहरू आए तर नेपाल प्रज्ञा प्रतिष्ठानले पृथ्वी जयन्ती मनाउन छोडेन, किन यसको?
र यसमा बुझ्नुपर्ने कुरा के छ भने हामी नेपाल, हामी नेपाली, हामी सत्य यो हो, नेपाली भएर हामी बसेका छौँ र हामी नेपाली, नेपाल पनि बाँचेका छ। नेपालको एउटा सार्वभौम सम्पन्न राष्ट्र हो। यो राष्ट्रको सुरुवात कसले गर्यो? यसको बनाउने पहिलो काम चाहिँ पृथ्वीनारायण शाहले गर्नुभयो। आधुनिक नेपालको निर्माण उहाँले गर्नुभयो। त्यसैले इतिहासमा नेपाल र नेपाली भन्ने कुरा पृथ्वीनारायण शाहको प्रयत्नसँग जोडिएको छ र पृथ्वीनारायण शाहले राज्य त निर्माण गरे, विस्तार गरे, विस्तार गर्दा हुँदै कतिपय राज्यलाई मिलाए, त्यस हुनाले यो चाहिँ अरूको राज्य हरण गरे भन्ने एक थरी मान्छेहरू पनि छन्। इतिहासको कालखण्डमा हरेक देशको इतिहासमा त्यसलाई युनिफाइड गरेर एउटा राष्ट्र बनाउने काम विशेष व्यक्तिले गरेको हुन्छ, ती जहिले पनि सम्मानित हुन्छन्। त्यस्तो अवस्थामा पृथ्वीनारायण शाह हुनुहुन्छ र उहाँ हाम्रो सबैको अस्तित्वसँग जोडिएको, पहिचानसँग जोडिएको र राष्ट्रकै अस्तित्वसँग जोडिएको व्यक्ति भएको हुनाले उहाँलाई कहिले पनि भुल्नुहुन्न र भुलियो भने नेपाल पनि भुलिन्छ। हामी नेपाली हौँ र हाम्रो नेपाल छ भने पृथ्वीनारायण शाह त्यहाँसँग जोडिएर आउनुहुन्छ। त्यस हुनाले हामीले परिवर्तनको क्रममा अनेकौँ विवादहरू आए, विशेष गरी रिपब्लिकन यो हाम्रो घोषणा हुनु अगाडि 62-63 को लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गर्नु जाँदा चाहिँ हाम्रो ठुलो फड्का हो, ठुलो परिवर्तन हो।
लोकतान्त्रिक गणतन्त्र
र मुलुकमा हरेक देशमा ठुलो परिवर्तन हुँदाहुँदी धेरै कुरामा गन्जागोलमा मुलुक फस्छ र धेरै कुरा आवेशमा आएर अनेक प्रकारका कुराहरू आउँछन्, तर ती बिस्तारो बिस्तारो तरङ्गित भएर ती चाहिँ स्थिर हुँदै जान्छन्। हाम्रोमा पनि पृथ्वीनारायण शाह विवादको विषय त्यति बेला बन्यो र यो सङ्क्रमणको बेलामा आवेशमा आएर मान्छेले इतिहास, हाम्रो आफ्नो राज्यको संरचना, राज्यको प्रकृति नबुझेर धेरै शालिकहरू ढालिए।
शालिकहरू ढालिए, धेरै धेरै कामहरू गरे।
त्यो आवेशमा आएको एउटा उन्मादी काम थियो र त्यो कामले त्यो बौद्धिक जगतले त्यो कामलाई कहिले पनि स्वीकार गर्ने, यो गलत हो भनेर त्यति बेला भनेको थियो। अब प्रज्ञा प्रतिष्ठानको जब कुरा गर्नुहुन्छ भने नेपालको सर्वोच्च राज्यद्वारा सञ्चालित त्यहाँदेखि प्राज्ञिक छलफल गर्ने, प्राज्ञिक विचार तयार गर्ने र समसामयिक महत्त्वका विषयमा के अरे हरेक प्रकारका कुराहरूमा बहस चलाएर त्यहाँदेखि विचार बनाउने संस्था हो, त्यो उत्तरदायित्व हो। त्यसैले हामीले सुरुदेखि नै ल आउनुहोस् सडक के अरे ढाल्नेहरूलाई पनि बोलायौँ, हामीले बहस गरौँ कि हामी हाम्रो भाषा र हाम्रो देशको चाहिँ नैमा यदि स्वीकार गर्दैन भने बेगल कुरा हो, आउनुहोस् भनेर बहस चलायौँ। त्यो बहस 2-4 वर्षसम्म बहस चलायौँ र अब यसलाई सार्वजनिक एटेन्सन, ध्यान आकर्षण पनि गराउनुपर्छ भनेर अनि हामीले यो र्यालीहरू निकाल्न, यो तेस्रो र्याली हो। र संयोगवश के भयो भने अहिले राज्यले यसलाई चाहिँ रेकग्नाइज पनि गर्यो कि एकता दिवसको रूपमा 27 गतेलाई मनाउने भनेर। त हामीले बिदा मनाउने भन्न खोजेको होइन। राज्यमा हामीले बडो ठुलो परिवर्तनपछि नयाँ यात्रामा हामी जाँदैछौँ। नयाँ यात्रामा जाँदा धेरै कुराहरू छन्, हाम्रो बहुलता छ, भरेको अर्को जाति छन्, होइन सङ्गठनहरू छन्, अनेक प्रकारको वैचारिक बहुलता, भौगोलिक बहुलता, सांस्कृतिक भाषिक बहुलताहरू छन्, सबको आफ्नो आफ्नो, यी सबैको समावेश भन्दा नेपाल हो। र त्यसैले त्यो यो बहुलता बिचमा सद्भाव कसरी काम गर्ने त त्यसको निम्ति बहस गरौँ। त्यो एक दिन चाहिँ राज्यले यस्तो दिन छुट्याओस् कि राज्यभरि विभिन्न राजकीय अरू सामान्य चाहिँ संस्थाहरू, निजी संस्थाहरूको बिचमा यस्तो बहस गरौँ र ध्यान आकर्षण समसामयिक महत्त्वका निमित्त गरौँ। त्यसरी चाहिँ एउटा राष्ट्रिय एकताको निमित्त गरियोस् भने सरकारले त्यो कुरा बुझेर या नबुझेर उसका के बाध्यता छन् थाहा छैन, त्यो बिदासम्म दिने घोषणा गरेर 62 पछि राज्यद्वारा यो दिन पुनर्स्थापित भयो, अपहरण भएको दिन फेरि पुनर्स्थापन भयो। त्यसको निम्ति सरकारलाई धन्यवादै छ।
जस्तै जसका लागि आन्दोलन भयो 62-63, राज संस्था गयो, 260 वर्ष पहिलेका पृथ्वीनारायण शाह र बीचको जुन राज संस्था रह्यो एकै ठाउँमा राखेर हेर्न मिल्छ?
त्यो इतिहासमा के हुन्छ भने, यहाँको प्रश्न एकदम सटिक छ। इतिहासमा के हुन्छ भने इतिहासमा प्रत्येक शासकहरूले आफ्नो आफ्नो कालमा केही कामहरू गरेका छन्। ती कामहरू राम्रा पनि हुन सक्छन्, नराम्रा पनि हुन सक्छन्।
नराम्रा पनि हुन ओके,
नराम्रा कामहरूले उनीहरूलाई चाहिँ पतन गराउँछ, राम्रा काम कहिले पनि मर्दैन। अब जहाँसम्म अब अहिले चाहिँ त्यति बेलाको तत्कालीन राज संस्थाको नेतृत्व गर्ने व्यक्तिले केही त्रुटिहरू गर्दा हुँदै राजतन्त्र जनताकोबाट तिरस्कृत भएर गयो। तर त्यो व्यक्तिका त्रुटिहरू, त्यो व्यक्तिले गरेका कामहरूसँग त्यो यो इतिहासमा देश बनाउने क्रममा अरू सपुतहरूले गरेका सबै कुरालाई जोडेर नेगेट गर्नै मिल्दैन। त्यसमा पनि पृथ्वीनारायण त संस्थापक, पृथ्वीनारायण शाह राजा मात्र होइन, नेपालका संस्थापक हुन् र नेपाली पहिचान बनाउने हो। फेरि के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहले कहिले राज्य बनाए? त्यति बेला तमाम साम्राज्यवादी शक्ति आएर होल एसियालाई खाइरहेको थियो र तर त्यति बेला उनीले एउटा राज्य, हिमाली राज्य चाहिन्छ भने तिनीहरूसँग लडाइँ पनि भयो, लडाइँमा हारे पनि, र त्यस हुनाले त्यो हारिसकेपछि अनि अन्त्यमा एउटा राज्य बन्यो। त्यो राज्यलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने विधि पनि उनले दिए। पृथ्वीनारायण शाहको पालामा त्यो समयमा दक्षिण एसियामा कति शक्तिशाली, कति राजा र राज्यहरू थिए, त्यो आज कहाँ पुगे? तर नेपाल शक्तिशाली त होइन र एउटा स्वाभिमान आत्मबल भएका त्यो बेलाका त्यस्ता मान्छेहरूको देश हो।
त्यो बेलादेखि
र त्यसले गर्दा हुँदै चाहिँ अब त्यसलाई त्यो आत्मबल, जनताहरूको आत्मबल, वीरहरूको आत्मबल र पृथ्वीनारायण शाहले देखाएको निर्देशन अन्तर्गत राज्य चलेको हुनाले राज्य आजसम्म स्वाभिमानी छ र यत्रो परिवर्तनपछि अब हामी नयाँ यात्रामा जाँदैछौँ, होइन? त्यो नयाँ यात्रालाई सुगठित बनाउनका निम्ति विभिन्न बहस हुनुपर्छ, छलफल हुनुपर्छ र इतिहासमा अरू राजाहरूले पनि गरेका कामहरू यो राजतन्त्र, अन्तिम राजतन्त्रले गरेको कामको दण्ड उनीहरूलाई भोगाउनु हुँदैन, त्यसको मूल्याङ्कन हुनुपर्छ। मूल्याङ्कन हुँदाहुँदै राम्रोलाई राम्रै हुनुपर्छ। संसारको इतिहासमा जहाँ पनि यस्तै हो कि ट्रान्जिसनको बिषयमा तलमाथि हुन्छ। चीनमा सांस्कृतिक क्रान्ति भयो र 2-4 वर्षमा धेरै कुराहरू भए, तर सरकारले, राज्यले बुझिहाल्यो यो त गल्ती भयो भनेर कन्ट्रोल गर्यो। पछि त्यसलाई चाहिँ त्यसको महत्त्व, ती सांस्कृतिक सम्पदाको महत्त्व बुझेर पछि रेनोभेट गर्यो र राम्रो गर्यो। त्यस्तै यो मानौँ कि यो हाम्रो पनि अन्यलको बेला थियो, ट्रान्जिसनको बेला थियो, उन्मादको बेला थियो। र उन्मादको बेलामा आवेशमा आएर केही राजनीतिक पार्टीले पनि केही धेरै जस्तो चाहिँ समूहले चाहिँ एक्सेस गरे। त्यो एक्सेस त्यस्तो बेलामा हुन्छ, यसलाई सामान्य मान्नुपर्छ। तब
भनेपछि जुन सङ्क्रमणकालीन अवस्थामा भएका जुन गतिविधि भए पृथ्वीनारायण शाहप्रति, मैले अघि तपाईँहरू प्राज्ञिक रूपमा तपाईँहरूलाई हामी बुझ्छौँ, प्राज्ञिकले बुझेका कुराहरू सामान्य मान्छेले बुझ्ने किसिमले बताइदिनुहोस् सर। जस्तै मैले भन्न खोजेको पृथ्वीनारायण शाहलाई र शाह वंशलाई एकै ठाउँमा राख्न मिल्छ कि मिल्दैन?
मिल्दैन। जस्तो दुईटा व्यक्तिलाई, जस्तो पृथ्वीनारायण शाह शाह वंशका नेपाल राज्य बनाउने राजा हुन्, पहिलो राजा हुन्, यो ठिक छ राज्यको, तर उनी नेपालका संस्थापक पनि हुन्।
पहिलो राजा।
अरू राज्यले पृथ्वीनारायण शाहको निर्देशन अनुसार आफ्नो आफ्नो खोपी अनुसार त्यो राज्य सञ्चालनमा भूमिका खेले। र भूमिका खेल्दा धेरैको राम्रो भूमिका पनि छ, नराम्रो पनि छ। नराम्रोलाई इतिहासले नराम्रो भन्न सक्नुपर्छ, राम्रो भूमिका खेल्नेहरूको इतिहासमा मूल्याङ्कन गरेर स्थापित पनि गर्नुपर्छ। र परिवर्तनको नाममा इतिहास बिर्सिनु त होइन, आफ्नो जग बिर्सिनु त होइन। त्यस हुनाले पृथ्वीनारायण शाह शाह वंशको एकजना राजा हुन्, तर नेपाली पहिचानको प्रतीक पनि हुन्। नेपाल राष्ट्रको चाहिँ पहिचान विश्वभरि गर्ने साम्राज्यवाद विरोधी शक्तिका के अरे त्यति बेलाका नायक पनि हुन्। त्यस हुनाले पृथ्वीनारायण शाहलाई शाह वंशको राजा मात्र भनेर होइन कि होल नेपालीको अस्तित्व र को पहिचानसँग जोडेर हेर्नुपर्छ। भानुभक्तलाई त्यस्तै हो, भानुभक्त आचार्य हुन्, तर आचार्यसँग जोडेर मात्र होइन हो।
जस्तै यो पुस 27 गते जसरी हामी सम्झिन्छौँ पृथ्वीनारायण शाहलाई, पृथ्वी जयन्ती, उनी जन्मिएको दिन भनेर सम्झिन्छौँ। पक्ष र विपक्षमा जुन राष्ट्रियता र समावेशीको संस्कारका कुराहरू हामी यसमा छलफल गर्छौँ, खास के हो यो?
अब हेर्नुहोस्, होइन होइन, छलफल गर्नुपर्ने हो।
छलफल गर्नुपर्ने नै पक्ष विपक्षमै जानुपर्ने स्थिति हो त?
जब के नयाँ परिवेशमा हामी आयौँ, पहिचानको कुरा उठ्यो, पहिचानको कुरा उठेपछि सबैले आफ्नो आफ्नो पहिचान खोज्ने रूपमा चाहिँ खोज्दै जाँदा हुँदै पृथ्वीनारायण शाहले कतै हामीलाई वितल त पारेको होइन भन्ने प्रकारको भ्रम पनि भयो। तर कुरा त त्यो होइन, हामी बहुल छौँ, हाम्रा आफ्ना आफ्ना संस्कृति छन्, आफ्ना आफ्नो ऊ छ, तर त्यो बहुलता बिचको एकताबाट नेपालको संस्कृति बनिएको छ, नेपालको पहिचान बनिएको छ।
नेपाल 4 36 वर्णको फुलबारी हो, त्यो बेलाको भनाइ।
अहिले अब यो कुरालाई यो कुरालाई पृथ्वीनारायण शाह त्यति बेलै भन्थे, त्यति बेलै भन्दा भन्दै राज्यको अर्थनीति कस्तो हुनुपर्छ, साहुलाई पस्न नदेऊ र आफ्नै चाहिँ चिजहरू बनाऊ, र परराष्ट्र नीति कस्तो हुनुपर्छ, के अरे यो हाम्रा उत्तर र दक्षिणका ठुला राष्ट्रहरू छन् र उत्तरसँग घा नगर्नु अथवा उत्तरसँग चाहिँ दक्षिणतिर चतुर छ, त्यति बेला साम्राज्यवादीलाई, भारतलाई भनेको होइन कि साम्राज्यवादी सबसे त्यो चतुर छ, त्योसँग होसियार रहनु, अहिले पनि चतुरै छ।
दक्षिण चतुर छ,
अब त्यो चतुरलाई त्योसँग त्यही प्रकारको व्यवहार गर्नु, लडाइँ के अरे ऊ होइन, त्योसँग चाहिँ एकदम उत्तरलाई घात नगर्नु भनेको घात नगर्नु, सम्बन्ध राख्नु, यसरी परराष्ट्र नीतिको।
उत्तरलाई घात नगर्नु, सम्बन्ध राख्नु,
अब अर्थनीतिको त्यो थियो। अब राज्यमा चाहिँ हाम्रो बहुलता छ, बहुलतामा 4 जात 36 वर्गको छन्, सबैलाई आफ्नो प्रकारको संस्कृति मान्न दिने, प्रवर्धन गर्ने भनी भनेको छ। पृथ्वीनारायण शाह नै यस्तो व्यक्ति हो जसले यहाँ जिते, विजेता हो नि त। विजेता हुँदा पहिला कुमारीको टिको लाएर राजगद्दीमा परे। यहाँको जो संस्कृति छ, यहाँको चाहिँ रीतिरिवाज छ, यहाँको जो भाषा छ, त्यसलाई कहिले पनि हनन हुन उनले दिएनन् र सबैले आफ्नो आफ्नो मान्नका निमित्त दिए। त्यो कुरा अहिले पनि सान्दर्भिक छ। हामी बहुलतामा छौँ, प्रत्येकको भाषाको विकास हुनुपर्छ, प्रत्येकको चाहिँ क्षेत्रको विकास हुनुपर्छ, प्रत्येकको विश्वास र संस्कृतिको विकास हुनुपर्छ समान रूपमा। तर हाम्रो आफ्नो आफ्नो लिमिटेड छ क्षमता, आफ्नो पृष्ठभूमिलाई हेरेर सबैले त्यो कसरी हुन्छ त भन्दा हुँदै राज्यले भनेर मात्र हुँदैन, के गर्नुपर्छ भने हरेक जाति, हरेक समुदाय, हरेक बहुलताका इकाइहरू हामी जो छौँ त्यो हाम्रो समष्टिमा नै हाम्रो एकता बनिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
के गर्नुपर्छ?
बुझेपछि त्यो विकसित भएकाले अरूलाई माथि ल्याउनका निम्ति कोसिस गर्नु पर्यो। त्यस प्रकारको शब्द सँगसँगै एक्लै हिँडेर त कहिले काहीँ पुगिँदैन, सँगसँगै हिँड्नुपर्ने पर्दा हुँदै राज्यमा पुगिन्छ, नत्र भने सखाप हुन्छ। सानो मुलुकहरू कहाँ कहाँ के के भएका छन् भन्ने कुरा बुझेर, सबैले बुझेर र अलिकति जस्तो भाषाको कुरा छ, भाषा सम्पन्न भएका मान्छेले सम्पन्न,
भाषा जातको वर्गीकरण पृथ्वीनारायण शाहले गरे, त्यसकारण नेपालमा धेरै यो तलमाथिको जातीयता बढी आयो भनिन्छ नि।
त्यसो पनि होइन। किन पृथ्वीनारायण शाह आउनु अगाडि नै हामी बहुभाषिक थियौँ, पृथ्वीनारायण आउनु भने बहुसांस्कृतिक थियौँ, बहुजाति थियो। ती जातिको सदुपयोग, त्यो जातिको विशेषतालाई पृथ्वीनारायण शाहले ग्रहण गरेर त्यसलाई एक ठाउँमा मिलाएर एउटा शक्ति गरे। जस्तो पृथ्वीनारायण शाहको तपाईँको आर्मीको बनोट हेर्नुहोस् न, गुरुङको आर्मी बेगल छ, मगरको आर्मी बेगल छ, र त्यो अब आफ्नो आफ्नो क्षमता बाहुनको खुबीलाई बुझेर राज्यको काममा त्यही किसिमले उनले लाए सल्लाहकारको रूपमा, लडाकुको निमित्त लिम्बूहरूलाई लाए, राईहरूलाई लाए, लिम्बू राई त अझ पछि मात्र आएका हुन्, गुरुङ मगर आदिलाई लाए, नेवारहरूलाई व्यापारको निमित्त गर्नुपर्छ, व्यापार गर्ने क्षमता छ भनेर यो क्षमता बुझेर हामी सबैको बहुलता भए पनि सबैको आफ्नो आफ्नो क्षमता छ, एक्लैमा त केही पनि होइन। त्यसलाई मिलाइयो भने हामी एकदम सबल छौँ। यो कुरा पृथ्वीनारायण शाहले पनि भनेको थियो। अब पनि त्यही हो। अब त हामी नयाँ यात्रामा हिँड्दैछौँ। त्यो नयाँ यात्रामा हामीले समृद्धिको यात्रामा हिँड्नुपर्छ। संविधान अब एक्जिक्युटिभ भयो भनेर चाँडै नयाँ सरकार बन्दैछ र हामीले शान्ति र समृद्धिको यात्रामा छिमेकीहरूले गरेको तरक्कीहरूलाई साथ लिँदै बुझ्दै उनीहरूबाट फाइदा लिएर हिँड्नुपर्छ। तर हिँड्दा हुँदै के भने त्यहाँ पनि ब्यालेन्स रहेन भने, सन्तुलन रहेन भने त फेरि बिग्र आउँछ। त्यसैले सबैले को सन्तुलन हुने किसिमले, सन्तुलित विकास हुने किसिमले सन्तुलित भावना राखेर अगाडि बढ्नुपर्ने बेला छ। त्यो त्यसरी अगाडि बढ्नका निम्ति निर्देशिका स्वरूप दिव्य उपदेश पृथ्वीनारायण शाहले दिएको छ। त्यसैले अब पनि त्यो धेरै सान्दर्भिक छ।
दिव्य उपदेशको बारेमा फेरि चर्चा गर्नेछु सर। जस्तै अघि तपाईँले भन्नुभयो कि नेपाल नाम राखे, नेपाल बनाए, एकीकरण गरे, तर यहाँ एउटा सवाल पनि आउँछ कि राष्ट्रिय एकीकरणकर्ता हुन् कि राष्ट्रिय एकीकरणको काम गरे पृथ्वीनारायण शाहले, यो एउटा बहस छ।
होइन, यस्तो छ। अब यहाँ त्यो बहस के छ भने नेपाल पहिला पनि थियो, साना साना राज्यहरूमा थियो, नेपाल मण्डलको कुनै बेला भनिन्थ्यो, तर त्यो विलयन कति ताली विलयन भयो, कति के भयो, नेपाल भन्ने त्यति बेला पनि थियो। तर त्यो नेपाललाई आधुनिक रूपमा निर्माण गर्ने त्यहाँ पृथ्वीनारायण शाह नै हुन्। अब कसरी आधुनिक रूपमा भन्दा हुँदै उनी त गोर्खा मान्छे हो नि त, गोर्खा मान्छेले आएर त गोर्खा राज्य भन्नुपर्ने हो। तर उनले चाहिँ एउटा सशक्त यो भूभाग, यो पहिचान, यहाँको चाहिँ अस्तित्वलाई बचाउनका निम्ति एउटा सशक्त फोर्स चाहिन्छ, जुन फोर्सले यो साम्राज्यवादी बढ्दो ताकतलाई रोक्न सकोस्। त्यो रोक्नका निमित्त नेपाल नै एउटा, नेपाल त पुरा यसको लिगेसी त पहिल्यैदेखिको छ नि त, त्यसै नेपाल नै एउटा राज्य हुनुपर्छ। गोर्खा राज्य भनेर हुँदैन, तनहुँ राज्य भनेर हुँदैन, अथवा अलग राज्य भनेर हुँदैन। यो कुरा उनले बुझेर नेपालको स्थापना गरेको हुनाले उनी नेपालको एकीकरणकर्ता मात्र होइन, आधुनिक नेपालको निर्माता पनि हुन्। त्यस आधारमा हामीले उनलाई बुझ्नुपर्छ।
जस्तै एकीकरणको कुरा गर्दाखेरि आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाह भनेर हामी सम्झिन्छौँ, तर अघि तपाईँले ठ्याक्कै निकाल्नुभयो कि नयाँ संरचनामा हामी गइरहेका छौँ। जुन एकीकरण गरे पृथ्वीनारायण शाहले त्यो बेला र अहिले जुन एकीकरण गरेको मुलुकलाई हामी विभाजन गरिरहेका छौँ, विभाजन नबनाऊ आन्तरिक विभाजन गरिरहेका छौँ, यो सही छ?
अब यो
प्राज्ञिक हिसाबले म सोध्दैछु यो प्रश्न।
हेर्नुहोस्, यो तपाईँले चाहिँ हामी यो फेडरलिजम, सङ्घीयता के हो यतातिर गयौँ भन्ने, यो एउटा पिपल्सको यो यस्तो बहुलता भएको ठाउँमा अब सङ्घीयता कतिवटा हुनुपर्ने त्यो बेगल कुरा छ, राज्यले कति ठेक्न सक्ने बेगल कुरा हो। त्यो बहुलता भएको ठाउँमा सबै ठाउँको बहुलतालाई सम्बोधन गर्ने निमित्त केन्द्रीयकृत राज्य त्यति काम लाग्दो हुँदैन विश्वमा। त्यसैले सङ्घीयतामा जाउँ भन्ने भयो। यसको अर्को उपाय पनि थियो, यसलाई चाहिँ विशेष प्रकारका त्यो बहुलता भएका ठाउँमा एकदम ठुलो अटोनोमी दिएर त्यसको विकास पनि हुन सक्थ्यो, जस्तो चिनमा छ, विशेष अधिकार दिएर त्यो हुन्थ्यो, त्यो जस्तो चिनले त्यो अपनायो।
विशेषाधिकार दिएर
तर अब भारतले अपनायो फेडरलिजम, होइन, विभिन्न सङ्घ जाति भाषा आदिको रूपमा निकाल्यो। अब त्यसलाई हामी नजिक पनि भएको हुनाले त्यसो गर्दा हुन्छ कि भन्यौँ हामीले। यसमा मेरो के छ भने अब यो त एउटा रेभोल्युसनले, एक प्रकारको आन्दोलनले स्थापित गरेको कुरा हो। आन्दोलनले, जनताको आन्दोलन र बलले स्थापित गरेको कुरा प्रयोगमा गर्ने हो, त्यो चाहिँ शाश्वत होइन। अब भोलि प्रयोग गर्दा हुँदै दुई तिनवटा कुराहरू हामीलाई अप्ठ्यारो आउँछ। यसले हाम्रो बहुलता बिचको एकता कायम गर्नका निम्ति कतिसम्म काम गर्छ, र अर्को यसलाई यो हाम्रो आफ्नो क्षमता छ नि, त्यसलाई कति हाम्रो विकासका निम्ति यसले यो संरचनाले कति काम गर्छ, र हाम्रो चाहिँ कति सस्टेन गर्न सक्छौँ हाम्रो क्षमता आर्थिक रूपमा।
यो कुरा चाहिँ 8-10 वर्ष हेर्नै पर्छ। हेर्दा हुँदा पोजिटिभ रिजल्ट आयो भने यो शाश्वत कुरा हो, पोजिटिभ रिजल्ट आयो भने जनताले फेरि सोचेर केही संशोधन गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो अहिले नै रिग्रेसिभ होइन। अहिले चाहिँ एउटा नयाँ प्रयोगको निमित्त अब हाम्रा अनेकौँ विकल्प थिए, दुईटा विकल्प विशेष गरी यो परिवर्तनपछि एउटा बृहत अटोनोमी दिएर चाहिँ जस्तो चिनिया मोडलमा धेरै विशेष प्रकारका विशेष अधिकार पनि के अरे उसको निमित्त के अरे आर्थिक तरक्की गर्नका निमित्त, आफ्नो जातीय सांस्कृतिक उत्थान गर्नका निमित्त विशेष प्रकारको प्रोग्राम दिएर चाहिँ अधिकतम अटोनोमी दिएर पनि हामी जान सक्थ्यौँ।
विशेष विशेषाधिकार दिएर
तर त्यो गर्नुभन्दा हुँदै हामीले चाहिँ केही फेडरल मुलुकहरू, त्यो फेडरलिजम खराब पनि होइन, कतिपय ठाउँमा धेरै राम्रो गरिरहेको छ, कतिपय ठाउँमा नराम्रो गरिरहेको छ।
नराम्रो पनि भएको छ।
हाम्रो छिमेकी भारतको अनुभव राम्रो छैन, फेडरलिजमले भारतलाई कमजोरै बनाएको छ। तर हामीले त्यही मोडल लियौँ, त्यो मोडल लिनुपर्ने त्यो देखेको पहिला हेर्दा पनि जो देखेको छ त्यसले गर्दा हुन्छ कि भन्ने भयो। र यो त्यस हुनाले ती दुईवटा विकल्पमध्ये फेडरलिजमलाई हामीले लियौँ। तर फेडरलिजम चाहिँ फेरि त्यो एकात्मकताको विरोध पनि होइन, पृथ्वीनारायण शाहको जो दृष्टिकोण छ त्यो दृष्टिकोण विरोध पनि उनले पनि बहुलता छ, बहुलताको बिचमा आफ्नो आफ्नो किसिमले जानुपर्छ। जाने माध्यम चाहिँ के हो भन्दा हामीले चाहिँ त्यो राज्य संरचनामा फेडरल भनेर बनायौँ। अहिले अब 6वटा 7वटा राज्य भए होइन, प्रान्त भए, ती प्रान्त सस्टेन गर्छन् गर्दैन हेर्दै जाँदा हामी थाहा पाइहाल्छौँ। गरेन भने त फेरि चाहिँ
भनेपछि तपाईँको बुझाइमा, तपाईँको भनाइअनुसार पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मनाउँदै गर्दा अहिलेको राजनीतिक परिवेशलाई पनि जोड्दै गर्दा यसलाई कसरी बुझौँ?
गर्दा
एउटा व्यक्तिवादी भएर बुझौँ कि राष्ट्रवादी भएर बुझौँ?
होइन, देशभक्त भएर बुझौँ, देशभक्त भएर बुझौँ। हाम्रो देश बडो संवेदनशील अवस्थामा छ, जियो पोलिटिकल स्थिति बहुत चाहिँ नाजुक अवस्थामा छ, नाजुक भने जटिलतामा संवेदनशील अवस्थामा छ। हामीले राम्ररी बुझेर चल्न सक्यौँ भने यो हाम्रा छिमेकीहरूबाट प्राप्त उपलब्धिहरूलाई लिएर हामी तरक्की गर्न सक्छौँ। होइन त्यसलाई कुरा बुझेन र अब खालि झगडातिर गर्न लाग्यौँ भने त्यो हाम्रो चाहिँ भविष्य राम्रो हुन्न। त्यसैले अब यो देश हो र हामी छौँ, राष्ट्र देश भयो र अब राष्ट्र बन्यो, राष्ट्र बन्यो हामी छौँ। त्यसमा देशभक्त राष्ट्रवादी भएर हामीले चाहिँ बुझ्यौँ। बुझ्दा हुँदै व्यक्तिवादीको कुरा छैन, यहाँ व्यक्तिको आफ्ना आफ्ना धारणाहरू छन्, ती धारणाहरू पनि समग्रमा एक ठाउँमा एकअर्कामा जोडिएका छन्। छलफल गर्दै जाँदा हुने आखिर त के हो भने म जहिले पनि भन्ने गर्छु, हामी एकदम यस्तो सुन्दर माला हौँ, त्यो मालाको एउटा फुल चुडिन खोज्यो भने चुडेपछि के हुन्छ, सुकेर जान्छ। त्यो मालै रह्यो भने त्यसको सुन्दरता त्यही रहन्छ, सुँगाएको त रहँदैन।
कायम रहन्छ।
त त्यस हुनाले त्यो चिज हो हाम्रो। र त्यसैले हाम्रो यो बहुलता हाम्रो सुन्दरता हो, हाम्रो ताकत पनि हो, यसलाई प्रयोग गर्न सक्यौँ भने र त्यसरी जानुपर्छ भन्ने किसिमले नै हामी सबै हाम्रा चाहिँ बहुलताका इकाइहरूलाई बुझाएर
जस्तै राष्ट्रवादी भएर सोच्दाखेरि सर, तपाईँको उसमा राष्ट्रवादी भएर सोच्दाखेरि म पृथ्वी जयन्तीकै उपलक्ष्यमा पृथ्वीनारायण शाहका केही दिव्य उपदेशलाई तपाईँसँग म लिन चाहेँ।
हजुर
जस्तै त्यो बेला पनि घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्।
शत्रु प्रशासन गुड गभर्नेन्सको जसलाई अहिले भने कुरा हो।
गुड गभर्नेन्सका कुराहरू जस्तै 260 वर्ष पहिला सोचेको कुरा अहिलेसम्म त्यही नै लागू छ।
अब यस्तो छ, यो भ्रष्टाचार भनेको तपाईँको डेभलपमेन्ट हुँदै जाँदा हुँदै संसारको एउटा रोग हो, ठुलो ठुलो रोग हो, क्यान्सरै जस्तो हो।
क्यान्सर भनौँ।
तर मान्छेले हेर्दा आउने पोलिटिकल सिस्टम अरू हेर्छन्, तर त्यो भित्रको आन्तरिक व्यवस्थापनमा बाट उत्पन्न क्यान्सर छ भ्रष्टाचार। र अब केही देशहरू विकसित देशहरूका नमुनाहरू हुन्छ, चिनकै नमुनाहरू, चिनमा अहिले चाहिँ विकास भयो, धेरै तरक्की भयो, विश्वको एउटा शक्ति हो, तर उसको ठुलो चुनौती भनेको भ्रष्टाचार हो। र यसपालि यो गएको अधिवेशनमा त्यसलाई कन्ट्रोल कसरी गर्ने विधि अपनाइयो। त्यस्तै हामी त एकदम अविकसित मुलुकमा अलिकति अवसर पाउने बित्तिकै मान्छेको भ्रष्टाचार भनेको मान्छेको चाहिँ मनोवृत्तिसँग सम्बन्धित छ। जतिसुकै चाहिँ एकदम चलाउँ भन्यो, अलिकति सेवा सुविधा भएपछि त्यो अलिकति त्यो मनभित्रको चाहिँ आफ्नो चाहिँ कुण्ठा के अरे ऊ छ, त्यसले चाहिँ अलिकति सुविधा लिइहालौँ भन्ने प्रकारको हुन्छ र गलत किसिमले जान्छ। त्यसैले हामी त भ्रष्टाचारमा धेरै चाहिँ हाम्रो पनि त्यस्तै अव्यवस्था छ। तर हामीले अब यो नयाँ उसमा चाहिँ जानेर सबल किसिमले यात्रा गर्ने हो भने पहिलो यो चाहिँ गुड गभर्नेन्स। भ्रष्टाचार भनेको त्यो घुसखोरी आदि मात्र होइन कि अरू धेरै चिज, मानसिक भ्रष्टाचार छ, अन्य प्रकारको भ्रष्टाचार छ, र गुड गभर्नेन्सलाई कायम गर्नुपर्छ। त्यो हाम्रो त्यो हामीलाई दिएको छ।
भनेपछि पृथ्वीनारायण शाहले त्यो बेलै सम्झेका कुरा।
त्यो पृथ्वीनारायण शाहलाई नै सम्झेर उनका दिएर नै हामी यसरी निर्देशित हुन्छौँ।
दिव्य उपदेशका कुरा गर्दा 260 वर्ष पहिलेका दिव्य उपदेश अझै पनि तथ्यसङ्गत।
एकदमै एकदमै
रहेका छन्। समग्रमा हेर्दाखेरि तपाईँले भन्नुभयो कि गुड गभर्नेन्सका कुरा, सोसियल कुरा, डेमोक्रेटिक जस्टिसका कुरा, यी सबै कुराहरूलाई हेर्दाखेरि त्यो बेलाको कुरा अहिलेसम्म हामी त्यसैलाई मनन गरेर अगाडि बढ्छौँ।
सोसल जस्टिस यस्तो छ। त्यसलाई मेरो भनाइ के भने पृथ्वीनारायण शाहले फाउन्डेसन दिए र समय धेरै परिवर्तन भयो। अहिलेमा त्यसलाई अद्यावधिक गर्दै नयाँ किसिमले बुझ्नु पर्यो, अहिलेको परिस्थिति अनुसार बुझ्नु पर्यो। राज्य सञ्चालनका निमित्त के हो, एउटा आन्तरिक व्यवस्थापन, गुड गभर्नेन्स होइन।
हो,
गुड गभर्नेन्स कसरी मिलाउने भनेर त्यहाँ दिएको छ। घुस खानु उनले ठाडो भाषामा भन्थे, त्यति बेलाको त्यस्तै थियो र त्यो घुससँग सम्बन्धित होइन कि मानसिक विकृति अरू हरेक प्रकारको चिजसँग त्यो सम्बन्धित छ। अर्को कुरो कि देशले अहिलेको ग्लोबल उसमा आफ्नो अस्तित्व बचाउनु त एउटा सशक्त परराष्ट्र नीति पनि चाहिन्छ। त्यसो भयो भने सहयोग पनि आउँछ, दिन्छ पनि, आफ्नो स्वाभिमान पनि बढ्छ। त्यसका निमित्त हाम्रो जियो पोलिटिकल स्थिति कस्तो थियो भने दुईटा ठुला देशका बिचमा हामी थियौँ, दुईटा बिचका तरुल, उहाँको तरुलो।
दुई ठुला ढुङ्गा बीचको तरुल।
अब त्यति बेला त्यो तरुललाई नयाँ किसिमले बुझ्नुपर्छ। तरुल भनेको धेरै फ्रुटफुल चिज हो होइन, धेरै के अरे डेलिसियस चिज हो र कोमल छ। दुईटातिर दुईटा शक्ति छ, त्यो दुईटा झगडा गऱ्यो भने त्यसमा असर पनि पर्छ। त्यसलाई पनि ब्यालेन्स गराउनु पर्ने हाम्रो दायित्व छ र तिनीहरूलाई एज it is राखेर तिनीहरूसँग त मित्रता गाँस्नु पनि हाम्रो दायित्व छ। अहिले पनि हो नि, अहिले हाम्रा विशेष गरी विश्वका अनेकौँ देशसँग हाम्रो सम्बन्ध छ, तर जतिसुकै सम्बन्ध भए पनि भारत र चीनसँगको सम्बन्धले हाम्रो भविष्यलाई निर्धारण गर्छ। त्यसलाई इक्विडिस्टेन्समा राखेर हामी चल्नुपर्छ भन्ने कुरा त्यति बेलै त्यो निर्देशित गरेको छ। अहिले हाम्रो परराष्ट्र नीतिको यस्तो हुनुपर्छ भन्ने। अब आर्मीको गठन कसरी हुनुपर्छ, आर्थिक विकासको निमित्त, अब एउटा देशको त्यो हो, आर्थिक विकासका निमित्त जहिले पनि नेसनल अर्थतन्त्रलाई तपाईँ सबल गराउनुहुन्न, आफ्ना उत्पादनका क्षमताहरू बढाउनुहुन्न, तबसम्म अर्कालाई गाली गरेर त केही हुँदैन, किन्नु त तपाईँले अन्त अरूबाटै पर्छ। त्यसले आफ्नो आर्थिक त्यो के अरे आत्मनिर्भर गर्दा हुँदै विदेशी साहुकार नपर होइन, आफ्नै चाहिँ चिजहरू लगाऊ, सांस्कृतिक रूपमा पनि आफ्नै चाहिँ मजुराहरू आफ्नै चाहिँ उ हेर, मुजुरा भनेको भारततिरका त्यस्तातिर नलाग भन्ने उनका त्यो उपदेशहरू छन्। ती उपदेशले के हाम्रो तर आर्थिक उन्नयन आफ्नो साधन र स्रोतलाई विकसित गरेर मात्र हामी सबल हुन्छौँ। सबल भएपछि त अरूले पनि इक्वल ट्रिटमेन्ट गर्छ। हामी चाहिँ कमजोर भएर अर्को छ भने त कहिले पनि इक्वल ट्रिटमेन्ट देखावटी कुरा मात्र हुन्छ। त्यसो भएको हुनाले त्यो चाहिँ आर्थिक विकासका निमित्त के नेसनल इकोनोमी, नेसनल ऊ चाहिँ नि यो ऊ पुँजी चाहिँ सिर्जना गरेर त्यो सिर्जना गर्ने बाटो यो हो। र जहिले पनि विदेशबाट केही लिनु पर्यो भने नेसनल इन्ट्रेस्टलाई हेर र मात्र ल्याऊ, सहयोग त लिनुपर्छ, सहयोग दिनु पनि पर्छ। ग्लोबल उसमा त निरपेक्ष रहेर कोही बस्न सक्दैन। त ती कुराहरूको सङ्केत हो त्यो। त्यसैले आजको सन्दर्भमा कि एउटा मुलुकलाई नयाँ मुलुकलाई कसरी हाँक्ने भन्ने कुराको चाहिँ जग पृथ्वीनारायणले आफ्नो भाषामा दिएको छ। त्यसलाई अहिलेको सन्दर्भमा हामीले बुझ्नुपर्छ। आज बदलिँदो परिस्थितिलाई एकोमोडेट गराउँदै त्यसलाई चाहिँ गर्दै अब त्यो चार दास 36 बलको फुलबारी हो भनेको छ नि, मान्छेले अब अर्थ लाउँदा त ए जातीय विखण्डन त्यति बेलै जातको चाहिँ विभेद गऱ्यो भने त्यो त होइन नि त, त्यो वैश्य शूद्र आदि आदि भनेको छ।
आधुनिकतासँगै हामी त्यसलाई आत्मसात गर्न सक्छौँ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र लगायतका यो
त्यो त त्यति बेलाको ती जातको विशेषता, यो कुराको विशेषतालाई ख्याल गरेर ती विशेषतालाई एकोमोडेट गरेर संयुक्त रूपमा प्रयोग भने राष्ट्रिय शक्ति बन्छ भन्ने आशय त्यसरी बुझ्नुपर्छ अहिले हामीले।
जस्तै एउटा समावेशीकरणको कुरा पनि आउँछ, त्यो बेलाको कुरा र अहिलेको कुरामा त्यसमा व्यवहारतः निकास नभएको अवस्था, त्यो बेलाको विभाजनले, समावेशीकरणको कुराले अहिलेसम्म निकास पाउन नसकेको पृथ्वीनारायण शाहले त्यहाँनिर गल्ती गरे। मैले यही जात जातिको कुरालाई जोड्दैछु।
होइन, त्यो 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 बुझाइको आफ्नो आफ्नो कमजोरी हो। अब समावेशीकरण भनेको राज्यमा सबैको सहभागिता हुनुपर्छ भन्ने त छ नि, त्यो भनेको क्या हो होइन? आफ्नो आफ्नो योग्यता र क्षमता अनुसार, आफ्नो आफ्नो जातीय पहिचान अनुसार चाहिँ सबैले चाहिँ राष्ट्र निर्माणमा एकजुट हुनुपर्छ भन्ने समावेशिता हो नि।
हो हो हो,
अब अहिलेको सन्दर्भमा विकासमा कोही पछाडिका छन्, कोही के छन्, कोही जातिहरू छन्, ती सबलाई कसरी माथि ल्याउनु त? ल्याउँदा हुँदै एउटा समावेशी चरित्रको सोसाइटी भएको हुनाले त्यो राज्यलाई सञ्चालन गर्नका निमित्त भने त्यसको प्रतिनिधित्व त्यसरी बनाऊ भन्ने हो। त्यहाँ चाहिँ फुट गर उ गर भन्ने पनि होइन। अहिले अब समावेशिता नयाँ छ हाम्रो नेता, प्रयोग गर्दा पनि केही विकृतिहरू देखाएको छ, यहाँले देख्नु नै भएको छ। राजनीतिक दलले समावेशीका नाममा समानुपातिको नाममा दिएका चिजहरू आफ्ना आफ्ना आफन्तहरू, आफ्ना श्रीमती यस्ता आफ्ना आफन्तहरूलाई प्रयोग गर्न दिएका छन्। त्यो विकृति त धेरै दिन रहँदैन, मान्छेले त बुझ्छ, जनता त अहिले धेरै सचेत छन्।
बुझ्छ।
त्यसो भएपछि त्यो क्रमशः अहिले नयाँ भएको हुनाले हामीलाई त्यस्तो अनौठो लाग्छ, तर त्यो यस्तो बहुल सोसाइटीमा लाई के अरे एकदम सशक्त बनाएर अगाडि बढाउने एउटा उपाय हो, त्यो गलत होइन। त्यसलाई प्रयोग गर्ने त्यसको मकसद त्यो हो। तर नयाँ प्रयोग गर्दा हुँदै हाम्रो बुझाइको कमीले, हाम्रो के अरे एउटा पछौटेपनको कारणले हामीले बुझ्न कम गर्दा हुँदै चाहिँ कतिपय ठाउँमा त्यसको प्रयोग अलिक विकृति देखिन सक्छ, देखिएको पनि छ। र त्यो विकृति स्वतः नियन्त्रण हुँदै जान्छ। किन ठुलो कुरामा अनेक प्रकारका विकृतिहरू हुन्छन्, तर त्यो विकृति छन् र त्यसलाई के अरे खतम गरियो भने त मूल चिजै जान्छ। त्यो विकृतिलाई त पहिचान गरेर त्यसलाई सुधार गर्नुपर्छ, त्यसलाई निरोध गर्नुपर्छ।
भनेपछि 62-63 पछिको पृथ्वी जयन्तीका विषयमा जुन विकृति थियो त्यो विकृति अहिले बिस्तारै बिस्तारै हट्दै गएको हो।
हो नि त, हो नि त, हो नि। जस्तो सुन्नुहोस् न, अब धमाधम पृथ्वीनारायणको मात्र होइन, धमाधम त्यो पछाडि के भने यो हाम्रो चाहिँ राज्य विभिन्न जातको छ, हामी विशेष गरी तराई छ, पहाड छ, आदि छ। त्यो पहाडीहरूलाई किन तराईमा चाहिँ गर्ने भनेर त्यहाँ मूर्तिहरू सबैको कसको कसको पृथ्वीनारायण शाहको मूर्ति गयो, विभिन्न के अरे लेखकहरूको देवकोटाको मूर्ति गयो, देवकोटा तोडियो, अरू लेखकका मूर्तिहरू तोडिए होइन। तर अब यो कुरालाई मैले अघि पनि भने नि, यो जब ठुलो परिवर्तन हुन्छ त्यसको हावामा अनेक प्रकारको चाहिँ विकृतिहरू आउँछ, संवेदनशील मान्छेले भावावेशमा अनेक प्रकारको काम गर्छ, त्यो लहरमा जान्छ, तर त्यो स्थिर भएपछि आफै सुध्रिँदै जान्छ। अब अहिले त्यति बेला सुन्नुहोस् एउटा गजबको कुरा, केही राजनीतिक पार्टी, महत्त्वपूर्ण राजनीतिक पार्टीका लिडर्सहरूले नै घोषणा गरेर मूर्ति तोडिदिए। त्यसको 3-4 वर्ष पछाडि ओहो यो त गलत भएछ भनेर उनीहरूले सार्वजनिक रूपमा भने। भनिसकेपछि अरू अरू जात जातिले पनि हेरे, हेर्दा हुँदै चाहिँ हामी त सहज रूपमा बाँचेर छौँ अहिले। अब बन्दा हुँदै के अरे मूर्तिकै कुरा गर्दा पनि मूर्ति बन्दा हुँदै एक थरी राजा महाराजाको मात्र बन्यो, अरूको बनेको छैन। अहिले त बन्नु थाल्यो नि त। त्यो त मूर्ति तोड्ने होइन कि खास राष्ट्रका विभूतिहरू छन्, योगदान दिएका छन्, तिनीहरूको मूर्ति बनाएर स्थापित गर्ने हो। पृथ्वीनारायण शाहको साथमा विषयनगर जोडिएर आउँछ, दबाई हो होइन। त विषयनगरतीको पनि योगदान छ, योगदान छ भने उसलाई योगदानलाई स्थापित गर्नुपर्छ, तर पृथ्वीनारायण शाहको मूर्ति तोडेर होइन। त्यस हुनाले यो चेत अहिले आएको छ। अहिले यो मात्र होइन कि तपाईँ विभिन्न ठाउँमा हाम्रो जानुहोस्, त्यति बेला तराईमा जानुहोस्, गएर हेर्नुहोस्, त्यहाँ चाहिँ मधेसी र पहाडीहरूको तराईमा वासीहरूका विभिन्न जात जातिको बिचमा पनि एउटा सद्भाव कसरी कायम गर्ने र त्यो त्यहाँको उत्थानमा पहाडमा बस्ने मान्छेहरू त्यहाँ 20 वर्षदेखि गएर जुन बसिरहेका छन् तिनीहरूले के के योगदान दिए, ओहो त्यो आइसोलेट हुँदा त हाम्रो त केही हुँदो रहेछ भन्ने भयो। एकतालि जनकपुर आन्दोलनको बेलामा धेरै मान्छेहरूलाई चाहिँ भागेर आए, विवश भए, के अरे आएर आए। पछि मान्छेले सब त्यहाँको मान्छेले बोलाउन थाले कि यो त एकदम गलत चिज रहेछ, हामी त यति जोडिएका रहेछौँ कि एउटा छुट्टिने बित्तिकै अर्को समाप्त हुने रहेछ। यो चेत बिस्तारै बिस्तारै आएर अहिले चाहिँ तपाईँको यो हामीलाई एकतालि डर पनि भएको थियो कि बा मुलुक यस्तो बहुलता छ, बहुलताको नाममा पहिचानको नाममा टुक्रिएर खतम पो हुने हो कि भन्ने प्रकारको डर खतरा थियो, खतरा पनि थियो।
त्यो खतरा पनि थियो।
तर मैले त बार बार भने कि हाम्रो 2000 वर्षको राष्ट्रिय अस्तित्व हो, त्यति बेलादेखिको हाम्रो ताकत भनेको राजनेताले बुझ्नुपर्छ, बहुलता हाम्रो सुन्दरता हो, बहुलता बिचको सद्भाव र एकता हाम्रो ताकत हो। त्यस ताकतले हामी अहिलेसम्म बाँचेका छौँ, भोलि पनि त्यसरी जाने हो। त्यसैले त्यो ताकतलाई दह्रो बनाउन के गर्नुपर्छ भन्ने कुरा पृथ्वीनारायणलाई माल्यार्पण गरेर गुणगान गाएर मात्र यो उत्सव मनाउने होइन कि यस्ता समसामयिक सवालहरूमा पृथ्वीनारायण शाहलाई अगाडि राखेर उनका निर्देशनहरूको पनि नयाँ किसिमले व्याख्या गर्दै हामीले चाहिँ यो के अरे यो उत्सवलाई यसरी मनाउनुपर्छ भन्ने गरेको। सरकारले अब छुट्टी भनिदियो, छुट्टी भनिदिएपछि के हुन्छ भने कर्मचारीको उही फ्ल्यास खेल्नेका निमित्त अवसर दिए जस्तो मात्र हुन्छ।
तर यहाँ
तर सरकारलाई हामी भन्दैछौँ यसो होस् भनेर यसरी सार्थक बनाऊ, यसलाई सार्थक बनाऊ, सार्थक
सरकारी बिदा भन्दा पनि यसलाई राम्रोसँग मनाइ सार्थक बनाऊ।
राष्ट्रिय महत्त्वका समसामयिक महत्त्वका कुराहरूमा विविध विशद चर्चा गर्ने, विमर्श गर्ने एउटा दिन चाहिन्छ, त्यो दिन यसलाई बनाऊ,
अब यहाँनिर आउँदाखेरि जस्तै पृथ्वी जयन्ती मात्रै नभनेर यसलाई राष्ट्रिय एकीकरण दिवस, एकता दिवस पनि भनेर भनिन्छ।
एकता दिवस
जस्तोसुकै समस्यामा पनि म अघि पनि यो प्रश्न सोधेको थिएँ, नेपाल प्रज्ञा प्रतिष्ठानले मनाउँदै आयो र सरकारले पनि अहिले सङ्क्रमण कालमा जेसुकै भए पनि अहिले त्यसलाई मान्यता दिएको अवस्था छ।
होइन।
अब यसको अर्थ आम जनताले बुझ्ने किसिमले अन्त्यमा बताइदिनुहोस् के हो।
अनि बुझ्ने कुरो नै के हो भने इतिहासमा चाहिँ देश, राष्ट्र र एउटा समाज बनाउनका निमित्त जसले योगदान दिएका छन्, कुनै क्षणिक आवेशका बारेमा ती योगदानको बारेमा नकारात्मक टिप्पणी गरिए तापनि त्यो स्थायी हुँदैन। र इतिहास इतिहास हो, इतिहासको सत्यलाई कसैले मेटाउन सक्दैन। त्यो सत्य भनेको नेपाल हो र त्यो सत्य भनेको नेपाली हो। सत्य नेपाल र नेपाली बनाउने पृथ्वीनारायण शाह हुन् र योगदान दिने अरू धेरै छन्। त्यस्ता योगदानकर्ताहरूलाई बडो मन्थन गरेर विश्लेषण गरेर तिनीहरूलाई सम्मान गरेर तिनीहरूबाट सिक्ने हो, त्यो चाहिँ गर्नुपर्छ भन्ने यो चाहिँ अहिले सरकारले पनि त्यसरी महसुस गरेर अहिले नयाँ डेभलप भएको जो परिस्थितिले त्यो कुराको सन्देश दिएको छ भन्ने लाग्छ मलाई।
हस् त, धन्यवाद छ सर, धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति प्राध्यापक गंगा प्रसाद उप्रेती। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।